नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्सी एग्री नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 1 महिना 6 गते नेपाल खानेपानी संस्थानले ठूलो मात्रामा भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियोमा हामीहरूले सोही भ्याकेन्सी बारे छलफल गर्दैछौँ। लोकसेवा आयोगको मिति 2083 1 महिना 4 गतेको प्राप्त सहमति अनुसार नेपाल खानेपानी संस्थानको स्वीकृत दरबन्दी अन्तर्गत रिक्त रहेका देखाएका सेवा समूहका पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न तोकिए बमोजिम योग्यता पूरा गरेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम साथ तोकिएको शैक्षिक योग्यता, तालिम, अनुभव, नागरिकताको प्रमाणपत्र आदि कागजातहरूको प्रमाणित प्रतिलिपिहरू तथा परीक्षा दस्तुर बापत संस्थानको नबिल ब्याङ्कको खाता नम्बरमा जम्मा गरेको भौचर वा रसिद संलग्न राखी यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी 7 दिनभित्र त्रिपुरेश्वर स्थित प्रधान कार्यालयमा पेश गर्नुपर्नेछ। रित नपुगेका वा म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही हुनेछैन। दरखास्त फारम प्रधान कार्यालय वा संस्थानको वेबसाइट www.nwsc.gov.np बाट प्राप्त गर्न सकिनेछ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, विज्ञापन नम्बर, पद, तह, सेवा समूह, खुल्ला र समावेशी, आवश्यक न्यूनतम शैक्षिक योग्यता र परीक्षा दस्तुर सम्पूर्ण कुराहरू यहाँ दिएको छ। हेर्न सक्नुहुनेछ। पदहरूमा उपप्रबन्धक रहेको छ, तह 9, सेवा समूह प्रशासन रहेको छ भने खुल्लाबाट एकजना माग गरिएको छ र परीक्षा दस्तुर 2000 रुपियाँ रहेको छ। अर्को रहेको छ उपप्रबन्धक, तह 9 रहेको छ, प्रशासन लेखातर्फ एकजनाको माग गरिएको छ भने परीक्षा दस्तुर 2000 रुपियाँ नै रहेको छ। त्यसै गरी तह 8मा प्रशासनतर्फ एकजना र महिलातर्फ एकजना गरी दुईजनाको माग गरिएको छ भने यसमा परीक्षा दस्तुर 2000 रुपियाँ नै रहेको छ। अर्को छ प्रशासन लेखातर्फ एकजनाको माग गरिएको छ भने परीक्षा दस्तुर पनि 1200 रुपियाँ रहेको छ। त्यसै गरी यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, कानुन अधिकृत तह 7 का लागि एकजना खुल्लातर्फ एकजना महिलातर्फ गरी दुईजनाको माग गरेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने परीक्षा दस्तुर 1200 रुपियाँ लाग्नेछ। त्यसै गरी शाखा अधिकृत भनेको छ, तह 7 का लागि प्रशासनतर्फ एकजनाको माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, सहायक लेखापाल भनेको छ, तह 4 का लागि प्रशासन लेखातर्फ 30 जनाको माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र परीक्षा दस्तुर चाहिँ 700 रुपियाँ लाग्नेछ। त्यसै गरी अर्को रहेको छ प्राविधिक सिभिलतर्फ 8 जनाको माग गरिएको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। यसमा परीक्षा दस्तुर चाहिँ हजुरहरूले 700 रुपियाँ नै बुझाउनु पर्नेछ। र अन्तिममा रहेको छ कम्प्युटर अपरेटर, तह 4 का लागि प्राविधिक कम्प्युटर 6 जनाको माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र कम्तीमा 6 महिना तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगबाट हुनेछ। लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। आवेदन स्वीकृत अस्वीकृत गर्ने सम्पूर्ण अधिकार संस्थानलाई हुनेछ। एकै विज्ञापन अन्तर्गत खुल्ला तथा समावेशीतर्फ लिखित परीक्षाका लागि दरखास्त पेश गर्दा प्रत्येक थप समावेशी पदका लागि तोकिए बमोजिमको थप दस्तुर बुझाउनु पर्नेछ। पाठ्यक्रम र दरखास्त फारम संस्थानको वेबसाइट www.nwsc.gov.np बाट डाउनलोड गर्न सकिनेछ। दरखास्त फारम बुझाउँदा पदका लागि तोकिएको दस्तुर बुझाएको भौचर रसिद रितपूर्वक भरिएको दरखास्त साथ अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, तालिम अनुभव आदि गणना गरिने छैन। अन्तिम दिन दोब्बर दस्तुर बुझाउने मिति पर्न गएमा त्यसको भोलिपल्टसम्म दरखास्त बुझी लिइनेछ र उल्लेखित खुल्ला तर्फको परीक्षा दस्तुरमा प्रत्येक थप समावेशी पदका लागि अधिकृत आठौं र नवौं तहका लागि रु 500 रुपियाँ, अधिकृत छैटौं र सातौं तहका लागि रु 400 रुपियाँ र सहायक स्तरको हकमा रु 200 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। आजलाई यति नै साथीहरू। यस भिडियो सम्बन्धी हजुरहरूले केही कुरा नबुझेको भए हामीहरूलाई कमेन्ट मार्फत पनि हजुरहरूले प्रश्न सोध्न सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।